बुँदा राख्नुहोला भन्दाखेरि अब सम्भवतः भोलि टुङ्गिएला, तर भोलि नटुङ्गिन पनि सक्छ। किनभने योभन्दा अगाडि हामीले हेऱ्यौँ 3-3 4-4 दिनसम्म सुनवाई भएको थियो। किनभने यो सबैले कुरा राख्नै पर्यो, राख्न पाउनै पर्यो। किनभने यो मुद्दाको सुनवाई भनेको अब जस्टिस डिले जस्टिस डिनाई भन्छ, त्यसै गरी जस्टिस हरी जस्टिस बरी पनि भन्छ। हतार हतारमा पनि न्याय गर्नु हुँदैन, सबै पक्षको कुरा सुन्नु पर्यो, सुनवाईको मौका सबैलाई दिनु पर्यो। त्यस कारण अब यसमा तिनवटा चाहिँ क्याटेगोरी छ, निवेदकहरू छन्, सरकारी वकिल छ र प्रत्यक्षी छ। प्रत्यक्षी भन्नाले प्रतिवादी रवि लामिछानेको पक्ष छ। त्यस कारण के हो भने यो अब यो चाहिँ भोलि चाहिँ सायद दिनभरि यो बहस हुन्छ होला। अब भोलि आउन पनि सक्छ या पर्सि पनि बहस कन्टिन्यू हुन सक्छ, अब त्यो अहिले नै भन्न सकिँदैन। तर
जस्तो कि अब यो बहस झन् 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 लम्बिँदै गयो भने तपाईँले भने जस्तो भोलि त एउटा छिनोफानो भइहाल्यो भने त एउटा रोड म्याप आइहाल्छ। यदि भोलि त्यो छिनोफानो नभएको खण्डमा, भोलि एउटा रोड म्याप नआएको खण्डमा पर्सि छोडेर निकोसित हामी शपथ ग्रहणमा जाँदैछौँ, त्यसले काहीँ न काहीँ उहाँको शपथ ग्रहणलाई पनि प्रभाव पार्न सक्छ भनेर पनि भोलिको सम्भावनालाई अलिकति प्रबल बनाउन सक्ने आधार केही छ?
होइन, अब बेन्चले त्यो कोसिस गरेको छ। हाम्रो पनि, हामी त कुनै त्यो मुद्दा लम्ब्याउने हाम्रो कुनै उद्देश्य नै होइन। मुद्दाको सुनवाई होस्, अदालत एउटा चाहिँ न्यायिक निरूपणमा निष्कर्षमा पुगोस्, तर एउटा फेयर हेरिङ होस् भन्ने न हो, होइन। हाम्रो तर्फबाट त कुनै केही ढिलाइ भएको छैन। आज पनि हामी त 11 बजे त्यहाँ प्रस्तुत भएको थियौँ, होइन होइन होइन, उहाँको पक्षले पनि होइन।
भनेको उहाँहरूको पक्षबाट ढिलाइ भएको?
अब किन न्यायालयले पनि त हेर्नु पऱ्यो नि त, बेन्चले पनि त मुद्दा अध्ययन गर्नु पऱ्यो, विषयवस्तु बुझ्नु पऱ्यो, सुनवाई हुनुभन्दा अगाडि फेरि सबै पक्षको कुरा सुन्नु पऱ्यो। आखिर उहाँहरूको पनि ठुलो सङ्ख्यामा लयरहरू छन्, रवि लामिछानेकै पनि ठुलो सङ्ख्यामा कानुन व्यवसायीहरू छन्, त उहाँहरूको पनि कुरा त अदालतले सुन्नुपर्ने होला नि त, उहाँहरूले पनि त आफ्नो कुरो सुनाउनु पर्ने होला नि त। त्यस कारण के हो भने अब यो कहिले सकिन्छ के भन्दा पनि चाँडोभन्दा चाँडो सकियोस् अदालत, तर अदालतलाई एउटा चाहिँ रिजनेबल एमाउन्ट अफ टाइम होस्, अदालतले पनि चाहिँ के छ भने सबै पक्षको कुरो सुनोस् र एउटा चाहिँ न्यायिक निष्कर्ष र निरूपणमा पुगोस्, कुरो त्यति नै हो। त्यस कारण के छ भने अरू त हामीले कुनै ढिलाइ गर्ने हाम्रो कसैको पनि चाहना होइन।
जस्तो वरिष्ठज्यू, हामीले जान्न खोजेको नि, मानिलिउँ कि 12 गतेसम्म उहाँको चाहिँ फैसला आएन या लम्बियो या के भयो, थाँती राखियो भने उहाँले शपथ लिने वातावरण बन्छ? रविजीले शपथ लिन पाउनुहुन्छ?
होइन, अब 12 गतेसम्म हुने नहुने त्यो चाहिँ त अब त्यो चाहिँ मलाई थाहा छैन। त्यो चाहिँ त अब मुद्दाको सुनवाई मैले भने नि, इम्पोर्टेन्ट कुरा के हो भने मुद्दाको सुनवाई हुनु पर्यो, अदालतले सबै पक्षको कुरा चाहिँ ध्यानपूर्वक सुन्नु पर्यो र एउटा सबै कुरा सुनेर सबैलाई एउटा मौका दिएर, किनभने आखिर प्रतिवादीको वकिल कानुन व्यवसायीले पनि त कुरा राख्नु पर्यो नि त। सरकारी पक्ष जसलाई जो यो मुद्दामा विपक्षी छ, उहाँहरू विपक्षी हुनुहुन्छ, उहाँले पनि त आफ्नो कुरो त प्रस्तुत गर्न पाउनु पर्यो, होइन। त्यस कारण के छ भने सबैलाई एउटा रिजनेबल एमाउन्ट अफ टाइम सबैले पाउनु पर्यो, सबैले पाउँछ र न्याय चाहिँ के हो भने एउटा गरेर मात्र हुँदैन, गरेको देखिनुपर्छ, सुनवाईको पर्याप्त मौका सबैले दिनुपर्छ। त्यस कारण अब 12 गते 13 गतेको कुरा त अब त्यो फरक सम्बन्धको कुरा हो। कुरा के हो भने अदालतमा मुद्दा परेको छ, अदालतले चाहिँ के हो भने मुद्दाको सुनवाई गर्छ, आफू समक्ष प्रस्तुत भएको मुद्दा मामिलाको सुनवाई गरेर एउटा न्यायिक निष्कर्षमा पुग्नु अदालतको चाहिँ कर्तव्य हो, अदालतको धर्म हो।
होइन, के भन्छ कानुनले, के भन्छ? जस्तो कि उहाँ आजको अवस्थामा शपथ लिन मिल्ने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न रविजी?
होइन, आज होइन, सुन्नुहोस् न, आज त अहिले यसो छ, आज त उहाँको मुद्दा विचाराधीन छ। मुद्दा यहाँ मात्र होइन, 5वटा जिल्ला अदालतमा उहाँको मुद्दा विचाराधीन छ। त्यसमा धेरै जसो जिल्ला अदालतमा उहाँको सम्पत्ति शुद्धिकरणको पनि मुद्दा छ। अब सम्पत्ति शुद्धिकरण सम्बन्धी जुन ऐन छ त्यसको दफा 27 ले स्पष्ट रूपमा ब्ल्याक एन्ड व्हाइटमा विदाउट एनी एम्बिग्युटी, कुनै अस्पष्टता नराखेर एउटा के कानुनी बन्दोबस्त गरेको छ भने कि सम्पत्ति शुद्धिकरणको मुद्दा विचाराधीन रहेको व्यक्ति त्यो मुद्दा यदि अदालतमा विचाराधीन छ भने त्यो व्यक्तिले चाहिँ सार्वजनिक पद धारण गर्न सक्दैन, उसको पद निलम्बनमा रहन्छ। यो चाहिँ स्पष्ट कानुनी व्यवस्था हो र रवि लामिछानेको हकमा यो पहिलोचोटि होइन, एकचोटि उहाँको हकमा यो चाहिँ सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 अलरेडी प्रयोग भइसकेको छ।
अच्छा।
त्यो के भएको छ भने जस्तो उहाँलाई जब कास्कीमा चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो, त्यसपछि उहाँ धरोटीमा छुट्नुभयो। धरोटीमा छुटेपछि उहाँ त आखिर सांसद त हुनुहुन्थ्यो, त्यसपछि उहाँले चाहिँ आएर भन्नुभयो कि मलाई चाहिँ संसदमा गएर म चाहिँ संसदीय प्रक्रियामा भाग लिन पाऊँ भनेर चाहिँ उहाँले चाहिँ निवेदन लिएर जानुभयो। तर उहाँलाई चाहिँ के जवाब दिइयो भने कि तपाईँको बारेमा कास्की जिल्ला अदालतमा अहिले सम्पत्ति शुद्धिकरणको मुद्दा विचाराधीन छ। कानुनी बन्दोबस्त अनुसार सम्पत्ति शुद्धिकरणको मुद्दा विचाराधीन रहेको व्यक्तिले कुनै पनि सार्वजनिक पद धारण गर्न सक्दैन, त्यो पदमा बहाल रहन सक्दैन, त्यो पद चाहिँ स्वतः निलम्बनमा हुन्छ, स्वतः इप्सो फ्याक्टर त्यो निलम्बनमा रहन्छ। अब निलम्बनमा रहन्छ भनेपछि त यो मुद्दा के अब मुद्दा चाहिँ कास्की जिल्ला अदालतमा विचाराधीन छ, रूपन्देही जिल्ला अदालतमा, विभिन्न जिल्ला अदालतहरूमा विचाराधीन छ। र त्यो कुराले उहाँले चाहिँ के छ भने सार्वजनिक पद ग्रहण गर्नबाट रोक्छ, त्यो पद चाहिँ मा चाहिँ उहाँ चाहिँ काम गर्न पाउनुहुन्न। त एकचोटि अलरेडी उहाँको हकमा 27 त प्रयोग भइसकेको छ नि त, पहिलोचोटि हुन गइरहेको होइन नि। यो कुरामा कुनै हामी दुविधामा हुनुपर्ने के
तर अहिले एउटा टर्म्स छ नि त, अहिले त महान्यायाधिवक्ता कार्यालयले उहाँलाई एउटा सफाइ दिइसकेको अवस्था छ, सम्पत्ति शुद्धिकरणबाट र साङ्गठित अपराधबाट चाहिँ उहाँलाई उन्मुक्ति दिएको अवस्था छ।
होइन, होइन सफाइ यसो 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 होइन होइन यस्तो छ, यस होइन यस होइन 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 यस्तो छ, निर्वाचन आयोगले त्यो ठहर गर्नु मिल्दैन।
त्यस अर्थमा चाहिँ शपथ लिन पाइन्छ कि भन्ने निर्वाचन आयोगले त्यो ठहर गर्न सक्ला।
महान्यायाधिवक्ता कार्यालय भनेको अन्तिम निकाय होइन, त्यो पनि एउटा मुद्दाको एउटा पक्षकार मात्रै त हो नि। मुद्दाको एउटा पार्टी चाहिँ महान्यायाधिवक्ता हो, उसले मुद्दा फिर्ता लियो, तर मुद्दा त अदालतमा विचाराधीन छ नि त। अदालतले के त सफाइ दिनु पर्यो। अदालत र सम्पत्ति शुद्धिकरणको जुन मुद्दा हो, एउटा चाहिँ स्पष्ट रूपमा के बुझ्नु जरुरी छ भने सम्पत्ति शुद्धिकरणको मुद्दा कार्यविधि संहिताको दफा 116 अनुसार त्यो चाहिँ फिर्ता लिन मिल्दैन, त्यो फिर्ता लिन नमिल्ने क्याटेगोरीमा राखिएको छ। त्यो मुद्दा नै फिर्ता लिन मिल्दैन भने अब चाहिँ के छ भने महान्यायाधिवक्ताले कसरी त्यो मुद्दा फिर्ता लिन सक्छ? हो, त्यही कुरा चाहिँ अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। त्यही कुरालाई हामीले च्यालेन्ज गरेका छौँ कि यो प्रथम दृष्टिमै महान्यायाधिवक्ता कार्यालयको जुन यो चाहिँ निर्णय छ यो चाहिँ बदनियतपूर्ण छ, यो गैर कानुनी छ, त्यस कारण के छ भने यसले चाहिँ यो चाहिँ बदर होस्, त्यस कारण त्यही कुराले च्यालेन्ज दिएको छ। त्यस कारण के छ भने अहिले नै कानुनी बन्दोबस्त, अहिले उहाँको अभियोजन पनि यथावत छ र उहाँको चाहिँ त्यो कानुनको दफा पनि यथावत छ, त्यो अभियोजन पनि यथावत छ। त्यस कारण अहिले यसमा अन्यथा हुन सक्ने स्थिति छैन। अब अरू कुरा त सर्वोच्च अदालतमा विचाराधीन छ। अब त्यो सर्वोच्च अदालतको विचाराधीन मुद्दामा सर्वोच्च अदालतले जे बोल्ला त्यही होला।
यो कहिलेसम्म हो? यसको त साँच्चै कतिपटक चाहिँ रवि लामिछानेलाई त्यो चाहिँ घरि सदनमा राख्ने, बाहिर ल्याउने, घर सदनमा राख्ने, बाहिर ल्याउने, कतिचोटि चाहिँ गर्ने यो?
होइन, अब होइन कतिपटक होइन कतिपटक भन्ने हुँदैन। अब अहिले मुद्दा चाहिँ के हो भने विचाराधीन छ, चल्दैछ। सम्भवतः भोलिसम्म अदालतको रुलिङ आउला, भोलि नभए पर्सि आउला, तर मलाई लाग्छ भोलि बेलुकासम्म आउन सक्छ। तर अब चाहिँ के हो भने उहाँहरूको वकिलले कानुन व्यवसायले कति समय लिने हुन्छ त्यसमा पनि निर्भर गर्छ होइन। हाम्रो त अब सायद धेरै लामो अब बहस बाँकी छैन। अब मेरो बहस थियो, अब मेरो हाम्रो निवेदकबाट अब अर्को एक दुईजना कानुन व्यवसायीहरू मात्रै छन् भनेपछि अब उहाँले कति समय लिनुहुन्छ, सरकारी वकिलले कति लामो समय लिन्छ, महान्यायकर्ताले कति समय लिन्छ, त्यसमा पनि निर्भर गर्छ। त अहिलेलाई त्यति नै गरौँ।
अन्तिम प्रश्न राख्न चाहेँ है, धेरैले जान्न खोजेको, धेरैले बुझ्न पनि खोजेको, दिनेश त्रिपाठी किन रवि लामिछाने पछाडि चाहिँ लागिपर्छ? के हो खासमा यो व्यक्तिगत टसल हो कि के हो, यो ठ्याक्कै भनिदिनुहोस् न।
होइन होइन, यो मान्छेले कुरो बुझेको छैन। म चाहिँ कुनै व्यक्तिको पछाडि कसैको बारेमा मेरो कुनै पूर्वाग्रह छैन। मेरो एउटै कुरा के छ भने म चाहिँ कानुनी राज्यको लागि, जनताको न्यायको लागि, लोकतन्त्रको लागि, विधिको शासनको लागि एउटा स्ट्यान्ड राख्ने व्यक्ति हुँ। हिजो मैले चाहिँ ओलीजीले संसद भङ्ग गर्दाखेरि पनि म उहाँको पछि लागेको थिएँ। मैले संसद फिर्ता, मेरै निवेदनले फिर्ता पनि आयो, अरू साथीहरूले पनि मुद्दा हाल्नुभएको थियो। माओवादीले धेरै ठुलो शक्तिको दुरुपयोग गरिरहेको थियो, त्यसको बारेमा पनि मैले मुद्दा हालेँ। बालकिन ढुङ्गेललाई चाहिँ थुनामै पठाउन लगाएँ। संसद यो माइतीघर मण्डलामा चाहिँ सभा जुलुस गर्न ओलीजीले रोक लगाउनु भएको थियो, त्यो मैले मुद्दा हालेर फिर्ता लिन लगाएँ। त यस्ता चाहिँ के छ भने यो दलित बालबालिकाहरू मारिएका थिए जाजरकोटमा, तिनीहरूलाई पनि मैले गएर यहाँबाट रुकुम गएर मैले उनीहरूको मुद्दा लडेँ, उनीहरूलाई चाहिँ न्यायको लागि लडेँ। त जहिले पनि के छ भने न्यायको पक्षमा, विधिको पक्ष, विधिको शासनको पक्षमा म आवाज उठाउँछु। अब कहिले को पर्छ कहिले को पर्छ, तर मेरो प्रायोरिटी कुनै व्यक्ति होइन। व्यक्तिका प्रति मेरो कुनै मित्रता पनि छैन, मेरो दुश्मनी पनि छैन। मेरो मित्रता चाहिँ विधिका शासनका प्रति हो। मेरो सरोकार चाहिँ न्याय हो, विधिको शासन हो र लोकतन्त्र हो।
त्यो चाहिँ मेरो जीवनको चाहिँ बटम लाइन हो, त्यसमा चाहिँ म सम्झौता गर्दिनँ। त्यस कारण के छ भने रवि लामिछानेको कुरो चाहिँ
भनेको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र रवि लामिछाने बीच त्यस्तो पर्सनल दुश्मनी केही छैन।
होइन, पर्सनल केही पनि छैन, नथिङ पर्सनल एगेन्स्ट हिम। यो जे हो यो चाहिँ एउटा विधिको शासनको कुरो हो, दण्डहीनताको कुरा हो, पीडितको न्यायको कुरा हो। मेरो स्ट्यान्ड चाहिँ के छ भने विधिको शासनको बाटोमा जो उभिन्छ, पीडितको न्यायको बाटोमा जो उभिन्छ।